हाम्रो चाहिँ विशेष गरेर दुईटा देशमा फोकस हुने गरेको व्यवसाय हो, चीन र भारत। अब यो दुईटै देशमा के हो भने कोरोनाको चाहिँ अलिकति वृद्धि भइरहेछ। त्यस कारणले गर्दाखेरि व्यवसायीहरू हाम्रो नेपालमा आउन सकिरहेको छैन। पहिलो कुरा सोचे जति आउन इच्छा आए जति मान्छेहरू आउन सकेन। त्यसको चाहिँ पर्सेन्टेजमा भन्नुपर्दाखेरि लगभग 20% मान्छे मात्रै आएछ व्यवसायीहरू। अब हामी जाने त झन् कुरै भएन, उनीहरू आफ्नै चाहिँ नागरिक त यहाँ आएर फर्किने अवसर पाएको छैन भने हामीले गएर व्यवसाय गरौँला भन्ने त झन् दृष्टिकोणै नराखे भइहाल्यो। त्यसले गर्दाखेरि चाहिँ व्यवसायमा निकै ठुलो अवरोध सिर्जना भएको चाहिँ पुष्टि हुन्छ। अब पहिलो कुरा त हजुरको अब प्रत्यक्ष अप्रत्यक्ष त अब धेरै हुन्छन्, तर अहिले देखेको चाहिँ वास्तवमा अब कोभिडै हो एकदम यथार्थमा चाहिँ। अब अरू पनि छन्, अब हाम्रा निकासी निर्यातको सम्बन्धमा केही समस्याहरू छन् होइन। अब यी विविध समस्याहरू त आफ्नो घरेलु समस्या त छँदैछ, तर मूलत अब कोभिडकै हो। अब यो निर्यात हुने वस्तु हाम्रो नेपालबाट जति पनि छ पर्सेन्टेजको आधारमा हजुरको 8-10% होला होइन। त्यसमध्येको एउटा दिगो निर्यात गर्ने वस्तु एउटा रुद्राक्ष पनि हो। अब यसले चाहिँ नेपालको अर्थतन्त्रमा ठुलो एउटा चाहिँ भूमिका खेलेको छ आफ्नो हैसियत अनुसारको, किनभने सरकारले यसप्रति दृष्टि अत्यन्तै कम लगाएको छ हाम्रो नजरमा। किनभने हामीले धेरै चाहिँ तपाईँको यति प्रयत्न गऱ्यौँ, यति प्रयास गऱ्यौँ सरकारलाई, यो गरिदिनुहोस् त्यो गरिदिनुहोस्, कमसेकम यति चाहिँ गरिदिउँ भनेर निकै प्रयत्नहरू गरियो, प्रयासहरू गरियो, अहिले पनि निरन्तर दिइरहेका छौँ हामीले। अब जस्तै के त भन्दाखेरि अब हामीसँग कच्चा पदार्थहरू छैन, हस्तकलाको सामग्रीहरू यति डिमान्ड छ है, त्यो हामीले चाहिँ परिपूरक ढङ्गले दिन सकेका छैनौँ। किनभने एक त कच्चा पदार्थको कमी छ, अर्को कुरा हामीलाई तालिम, सेमिनार, गोष्ठी, अर्को चाहिँ समस्या यहाँ छ। त्यो मात्रै नभएर तपाईँको जुन औषधीय गुणको कुराहरू छ, अब हामीलाई बरु ज्ञान छैन, अब विदेशीहरूलाई यत्रो धेरै ज्ञान प्राप्त गरेर चाहिँ औषधीय गुणको लागि समेत हाम्रोबाट चाहिँ निर्यात हुने गरेको छ। अब हामीलाई दुःखदायी कुरा के छ त भन्नुहुन्छ भने यो अलिकति सरकारले चासो नदिँदाखेरि हुन त अब कोभिडका चाहिँ यत्र समस्याहरू धान्नु पऱ्यो गभर्मेन्टले, दुनियाँ समस्याहरू धान्नु पऱ्यो, आफैमा समस्याहरू होला, तर पनि अहिले जुन ब्याङ्क तरलताहरू देखिएको छ, ब्याङ्कसँग चाहिँ एउटा टाटपल्टीको अवस्थाहरू छ, यो अवस्थामा आएर चाहिँ आयातलाई चाहिँ ब्रेक गर्ने भन्ने जुन दृष्टिकोण बनायो वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क लगायत सरकारले, अब यस्ता कुराहरू चाहिँ दीर्घकालीन रूपमा अगाडि नै सोचेर गृह कार्य गर्नु पर्यो सरकारले। मेरो यो सुझाव छ होइन। किन भन्दाखेरि जतिखेर पऱ्यो त्यतिखेर झ्याप्पै चाहिँ तपाईँको एट्याकिङमा आए जस्तो बुझिन्छ यो। त्यसले गर्दाखेरि कुन यो निर्यातित वस्तुहरूलाई चाहिँ कसरी संरक्षण गर्ने, कसरी प्रवर्धन गर्ने, यस्ता निर्यातित वस्तुहरूलाई चाहिँ कसरी सम्वर्धन गर्ने र यसमा परेका समस्याहरू जस्तै हस्तकलाका सामग्रीहरू हामीले आफूले निर्माण गरेर पैसा यहीँ बनाउन सक्छौँ होइन। अब यी विविध कुराहरूलाई चाहिँ उहाँ फेरि बाहिर पठाएर अनि बाहिरबाट फेरि आयात गरेर चाहिँ हामीले वितरण गर्नु पऱ्यो भने चाहिँ तपाईँको मौद्रिक नीतिमा ठुलो क्षति पुग्छ र आर्थिक चाहिँ एउटा जुन अभिभारा बोकेको छ यो हाम्रो रुद्राक्षले, यसमा चाहिँ प्रभाव पर्छ। त्यस कारणले गर्दा म यहाँको लोकप्रिय मिडिया मार्फत पनि के भन्न चाहन्छु भने कमसेकम नीति एउटा चाहिँ तपाईँको चाहिँ पोलिसी चाहिँ एउटा सही ढङ्गले चाहिँ यस्ता किसिमका चाहिँ निर्यातित वस्तुहरूमा बन्यो भने सरकारलाई प्लस हामीलाई प्लस चाहिँ तपाईँको किसानलाई, व्यवसायीलाई चाहिँ अलिकति होलो खुकुलो र राष्ट्रको चाहिँ अर्थतन्त्रलाई अलिकति मद्दत टेवा पुर्याउँथ्यो भन्ने चाहिँ हाम्रो चाहिँ ऊ हो, अनुरोध हो। सहयोग ठ्याप्पै मिलेको छैन भन्ने चाहिँ सुहाउँछ होइन, किनभने हामी प्रयासरत त छौँ, हामीले प्रयास गरेका छौँ। हो, हामी पनि पुगेका थिएन होला ठाउँमा, अब हाम्रो पनि कमी कमजोरीहरू छ। हामीले भर्खरै तपाईँको 5-7 वर्ष मात्रै भयो हामी पनि चाहिँ यो सङ्घ दर्ता भएर अगाडि बढेको होइन। त्यस कारणले गर्दा हामी आफ्नो निरन्तर आफ्नो क्रियाकलाप गरि नै रहेका छौँ, लागि नै रहेका छौँ, सरकार समक्ष नै गइरहेका छौँ। एउटा कुरा। दोस्रो कुरा, हामी अब सङ्घमा थियौँ, अहिले चाहिँ हाम्रो चाहिँ हाइवे भनौँ या हाम्रो मूल घर भनौँ, त्यहाँ चाहिँ महासङ्घमा आबद्धता जनाएका छौँ। त्यहाँबाट पनि हामीले यस्ता हाम्रो पेसा व्यवसायमा परेका चाहिँ समस्याहरूको सन्दर्भमा लिखित मौखिक सारा किसिमले चाहिँ कुरा राखेका छौँ। अब त्यहाँबाट पनि सम्बोधन गर्न त्यहाँ मार्फत पनि सरकारलाई कुरा आएको छ। हामी सिधै पनि अर्थ मन्त्रालय, अर्थमन्त्रीज्यूसँग, कृषि मन्त्रालयमा, तपाईँको पर्यटन मन्त्रालयमा लगायतका मन्त्रालयहरूमा गएर आफ्ना कुराहरू, आफ्ना समस्याहरू, हामीलाई चाहिएका चाहिँ सरकारले दिनुपर्ने के के हुन् त भन्ने सम्बन्धमा चाहिँ हामीले माग गरेका छौँ। सायद अब काहीँ काहीँबाट आश्वासन पाइएको छ, काहीँ काहीँबाट अब कार्यान्वयन हुन सकेको छैन, हामी फलोअपमा छौँ। तर अहिलेसम्म चाहिँ लगभग जिरै नै हो। बरु एउटा कुरा के छ समस्या भन्नुहुन्छ भने एउटा किसानले, एउटा व्यवसायीले हजुरको 15-20 बोरा दाना दुःख गरेर त्यसलाई चाहिँ प्रवर्धन गरेर अनेक गरेर चाहिँ आफूले एउटा माला हेर्नु, सामान्यतया हामीले यो खादा लगाउने चलन छ, त्यो खादाको सट्टामा अहिले मालाको चाहिँ एउटा धार्मिक दृष्टिकोणले, अनेक दृष्टिकोणले, वैज्ञानिक दृष्टिकोणले, स्वास्थ्यको दृष्टिकोणले माला लगाउने चलन आएको छ। अब त्यो माला बनाएको चिज चाहिँ अब प्रहरीले त्यो एपिएफले समाउन लगाएर चाहिँ ठुलो तपाईँको कत्रो न चाहिँ अर्थतन्त्रलाई धान्ने, कत्रो न चाहिँ अपराधै गरे जस्तो गरेर समातेर देखाइरहेको थियो टेलिभिजनमा है। अब यस्ता कुकारीहरू बरु गर्न तयार छ, तर हामीलाई सहयोग सहायता चाहिँ बरु कम पुर्याएको चाहिँ अवस्था छ। आर्थिक त अवश्य चाहिँ तपाईँको हामी त एउटा किसान हौँ, एउटा व्यवसायी हौँ, एउटा पेसागत संस्था हो होइन। आर्थिक रूपमा हामी सरकार जतिको क्षमतावान कहिले पनि हुनै सक्दैन, सम्भावनै छैन। आखिर यस्ता कुराहरू प्रवर्धन गर्न तपाईँको चाहिँ यसको व्यापार चाहिँ अभिवृद्धि गर्नको लागि त सरकार त लाग्नै पर्छ हेर्नुहोस्, हामीले पनि सरकारको सहायता लिनै पर्छ होइन। अब हाम्रो धेरै माग छैन, हामीले चाहिँ कमसेकम यो हस्तकलाका सामग्रीहरू ल्याउने कच्चा पदार्थहरूलाई अलिकति सहजीकरण गरिदिनु पऱ्यो एउटा कुरा। जस्तै हामी आफैले ल्याउँदाखेरि पनि त्यसलाई चाहिँ सहज ढङ्गले आओस् भन्सारदेखि लिएर सारा कुराहरूमा एउटा। दोस्रो कुरा के छ भन्नुहुन्छ भने अब यो तालिम, सेमिनार, गोष्ठी जे जे हुन्छन् यसको लागि तालिमको लागि हामीले प्रोडक्ट गर्नु पऱ्यो नि त। हाम्रा मान्छेहरू हस्तकलाको सामग्रीहरू निर्माणको लागि भोजपुरमा भोजपुरमै गरिदिउँ, सङ्घसभामा सङ्घसभामै गरिदिउँ। 10, 8, 15वटा जिल्लामा अहिले हाम्रो व्यवसाय सञ्चालित छ। ती जिल्लाहरूमा कमसेकम एउटा मात्रै कार्यक्रम राखेर एकपल्टमा 20 जनादेखि 15 जना, 10 जना जति सकिन्छ ती मान्छे चाहिँ अलिकति हस्तकलाका सामग्री निर्माण गर्नलाई दक्ष बनाइयो भने त होइन, तिनीहरूले फेरि अरू बनाउँछ। अनि चाहिँ यी निर्माण गरेर यी चाहिँ हामीले प्रभावकारी ढङ्गले हाम्रो सामग्री पुर्याउन सकेका छैनौँ। त्यस कारणले गर्दा हामीले अब सरकारलाई पनि कुरा राखेका छौँ, कमसेकम यो स्वास्थ्य परीक्षण गरिदिनु पऱ्यो होइन। सम्बन्धित ठाउँमा विभिन्न विश्वविद्यालयमा हाम्रोमा सकेको हाम्रोमा, हाम्रोमा नसकेको इन्डिया चाहिँ चिन जस्ता, बेलायत जस्ता कहाँ लगेर हुन्छ, त्यसमा सरकारको सहायता चाहिन्छ नि त। हामीले चाहिँ इन्डिभिजुअली यही सङ्घको तर्फबाट मात्रै गरेर त हामी सक्दैनौँ होइन, हाम्रो क्षमता पुग्दैन। सरकारले त्यसलाई चाहिँ अलिकति प्लस गरिदियो भनेदेखि यति कुरा पत्ता लाग्यो भने हाम्रो जुन बाहिर निर्यात गर्न नसकेका वस्तुहरू छन्, धेरै चाहिँ अड्केर बसेका छन्, त्यसको चाहिँ घरेलु सामग्री यो ह्यान्डिक्राफ्टको सामग्रीहरू बनाएर चाहिँ नेपाल लगायत अन्य विदेशमा पनि सप्लाई गर्न सकिन्थ्यो भन्ने हाम्रो चाहना हो। निर्यात गर्ने अथवा हामीले बिक्री गर्ने चाहिँ वस्तुभन्दा बढी पो खरिद गरिराखेको छ कि यही पेसा व्यवसायमा भन्ने एउटा सन्दर्भ गहन विषय हो यो। अब हामी पनि निकै सचेत भइरहेछौँ, हामीले सचेतना नै अपनाइरहेछौँ। यसका नाफामूलक कुराहरू, अलिकति स्वास्थ्यवर्धक कुराहरू त अब धेरै नै छन् होइन। अब काठदाउरैमा परिणत गरिहाल्नुपर्ने अवस्था त अहिलेको होइन, किनभने यसलाई चाहिँ व्यवस्थापन गर्न सकिएन भने त करिब करिब त्यो अवस्था पनि नआउला भन्न त सकिँदैन। अब व्यवस्थापन गर्नलाई चाहिँ तपाईँको हामी पछि परेनौँ भने, किसानले किसानको हकबाट सचेत भयो भने, हामी व्यवसायीले व्यवसायीको हकबाट सचेतना अपनाइयो भने मलाई लाग्छ व्यवसाय राम्रैसँग अगाडि बढ्छ। यो पेसा व्यवसायलाई चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ, कसरी आर्थिक रूपमा सम्पन्न गराउने। अब उहाँ विदेश गएर आएका रेमिटेन्स भन्दा यो कम छैन, किनभने मैले पटक पटक भन्ने गरेको छु, यो रुद्राक्षले त तपाईँको अन्य कृषि पेसालाई पनि यसले चाहिँ यसरी बटुलेर लिएर गएछ क्या। अब रुद्राक्ष चाहिँ एउटा रोप्छ, अनि तपाईँ ती खेत पनि रोप्छ, धान पनि रोप्छ, कोदो रोप्छ, मकै रोप्छ, खसी पाल्छ, बङ्गुर पाल्छ, के त भन्दा एट्र्याक्सन चाहिँ वास्तवमा रुद्राक्षकै हो क्या। उसको चाहिँ अलिकति सोच चाहिँ रुद्राक्षलाई नै राखेर गराएको हुन्छ उसले, किन भन्दा पेसा सजिलो, तपाईँको धेरैलाई चाहिँ गोडमेल गरिराख्नुपर्ने, धेरै खर्च गरिराख्नुपर्ने, धेरै लगानी गर्नुपर्ने हुँदैन। बोट रोपिदियो, तपाईँको चाहिँ ठेकदार व्यापारी जे जे भनौँ अब उही बोटमा पुग्छ। व्यवसायी सङ्घले के गर त भन्ने प्रश्न आउँछ, स्वाभाविक हो। हामीले त गरिरहेका छौँ त, हामीले के चाहिँ सक्छौँ र हामीले सरकारसँग यस्ता सामान्य कुरा मागेका छौँ, जस्तै हस्तकलाका सामग्री निर्माण गर्नको लागि हामीलाई चाहिँ एउटा तालिम गर्ने वातावरण बनाइदिनुहोस् होइन। अब औषधीय गुणको चाहिँ के हो त, यसको कति छ त क्षमता, औषधीय गुण कति छ, यसलाई कहाँ लगेर व्यवस्थापन गर्न सकिन्छ, कहाँ निर्यात गर्न सकिन्छ, यसको चाहिँ सूचना त हामीले प्राप्त गर्नु पऱ्यो नि त। त्यो हैसियत हामीसँग रहँदैन। निर्यात गर्ने सम्बन्धमा कति सहजता अपनाउने भनेर हामीले चाहिँ त्यो पोलिसी बनाइदिनु पऱ्यो भनेर आग्रह गरेका छौँ। अब यी करिब करिब 3-4वटा 5वटा पोइन्टहरू भयो भने अर्को कुरा कृषिमा समायोजन गरिदिनु पऱ्यो भनेका छौँ हामीले। अब करोडौँ करोडौँ रुपियाँ चाहिँ अरबौँ रुपियाँको व्यापार हुन्छ, सरकारलाई पनि यतिका चाहिँ आम्दानी छ, हाम्रो विदेशी मुद्रा आर्जन गर्ने प्रमुख वस्तु हो होइन।
अब यति हुँदा हुँदै पनि तपाईँको यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर सरकारले चासो गर्दैन भने त हामीले मात्रै त के पो गर्न सकिन्छ र? हामीले त पहल गरिरहेका छौँ, आफैले माला उन्ने, के बनाउने, ती हस्तकलाका सामग्रीहरू बनाउने, तपाईँको विभिन्न धार्मिक वस्तुहरू बनाउने, अब पर्दा बनाउने, तपाईँको यी विभिन्न गहना गुरियाहरू बनाउने त हामीले आफूले गरिरहेका छौँ त, सक्ने प्रयास त। त्यस्ता सामग्री कयौँ कयौँ गइरहेछन्। अब यसैमा थोरै सरकारले प्लस पोइन्ट गरिदिएर हामीलाई सानो पैसा दिएर कमसेकम यो गर त्यो गर भनिदियो भने सजिलो हुन्छ र कृषिमा चाहिँ समायोजन गरिदिनु पऱ्यो मूलत। त्यति भएपछि हाम्रो समस्याहरू 60% एबभ चाहिँ तपाईँको समाधान भएर आउँछ। अनि केही सब्सिडीहरू, केही सेवा सुविधाहरू पनि पाइएला भन्ने हामीले स्वतः आशा नै राख्नु परिहाल्यो होइन। त्यति भइदियो भने मलाई लाग्छ यो पेसा व्यवसाय राम्रैसँग हाँक्न सकिन्छ। यसमा 20 लाख चाहिँ किसान व्यवसायी आबद्ध छौँ, अझै यसलाई चाहिँ 50 लाख बनाउन सकिन्छ र सामान हामीले उत्पादन गरेको सामान निर्यात गर्न पनि त्यति समस्या हुँदैन। यति भएपछि चाहिँ चाइनिज या भनौँ या इन्डियन या जोसुकै विदेशी व्यवसायी भनौँ, उनीहरू घर घरमा पुग्दियो भने पहिलो कुरा त त्यहाँ 2 तह 3 तह हाम्रो नेपाली व्यवसायहरू अट्थ्यो, त्यो अट्दैन है, एउटा समस्या त्यहाँ आइगयो। अब दोस्रो कुरा के हो भन्नुहुन्छ भने सुरक्षाको दृष्टिकोणहरू होला। तपाईँको भोलि चाहिँ उनीहरूको सुरक्षा, उनीहरू पैसा बोकेर पक्का हिँड्छ, व्यवसायी हो, काहीँ बाटामा अथवा कुनै किसिमको अब्जेक्सनहरू पर्न सक्ला भनेर यो दृष्टिकोण बृहत छलफल गर्दाखेरि चाहिँ हामीले एउटा दृष्टिकोण बनाएको थियौँ। सरकार, स्थानीय सरकार र हामी सिडिओ कार्यालय लगायत प्रहरी जे जे छ हाम्रो चाहिँ संरचना, त्योसँग कुरा गर्दाखेरि अलिक धेरै गाउँतिर जान, धेरै यताउति गर्न व्यवसायीहरूलाई समस्या हुन्छ। त्यस कारणले गर्दाखेरि सङ्खुवासभाको तुम्लिङटार, हाम्रो भोजपुरको दिङ्ला होइन, जो ब्याङ्किङ सुविधाहरू, यातायातको सुविधाहरू चाहिँ सौहार्दपूर्ण वातावरण छ, त्यस्ता ठाउँहरूलाई चाहिँ एउटा बजार बनाइदिउँ। अनि त्यहाँभन्दा बाहिर फेर जानलाई चाहिँ अलिकति समस्या हुन्छ। तर अब कतिपय ठाउँमा अब उहाँहरू जबरजस्ती जानुभयो होला, केही समस्याहरू भोग्नुभयो होला। अहिले मोटामोटी त्यस्तै त्यस्तै नै छ, दिङ्ला, तुम्लिङटार, खाँदबारी सदरमुकाम यस्तैमै छ वास्तविक बजार चाहिँ।